नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। दशैं हामीबाट आज विधिवत रूपमा बिदा हुँदैछ, तर सबैका हातमा दशैंमा साटिएका नयाँ नोट छ। यति बेला नयाँ नोटका लागि राम्रै कसरत गरे आम सर्वसाधारणले। लामो लाइन पनि बसेको देख्न सकियो। आखिर कसरी कहाँबाट आउँछ हामीले सधैँ प्रयोग गर्ने नोट? नोट कसले कसरी कहाँबाट बनाउँछन्? नोटमा प्रयोग गरिने सूक्ष्म विवरणको अर्थ के हुन्छ? यसमा कसले के भूमिका निभाउँछन्? एउटा नोट कसरी डिजाइन गरिन्छ? आज समग्रमा नोटका विविध पक्षका बारेमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापनका कार्यकारी प्रमुख भुवन कँडेल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
पहिला नोटको डिजाइनबाट सुरु गरौँ है। नोटमा कस्तो डिजाइन राख्ने भनेर कसले त्यो निर्क्योल गर्छ? समिति अथवा कुनै कमिटी हुन्छ?
यसमा नेपाल राष्ट्र बैंकमा एउटा डिजाइन कमिटी नै छ। डिजाइन कमिटीमा अब संस्कृतविद, वन्यजन्तुविद, पुरातत्वविद, भाषाविद, अब यस्तै मुद्रा विशेषज्ञ, यस क्षेत्रका प्रकाण्ड विद्वानहरूको सहभागिता छ। नेपाल राष्ट्र बैंकका गभर्नरले नै त्यो कमिटीलाई संयोजन गर्नुहुन्छ र यसरी त्यो डिजाइन कमिटीले अब नोटमा के कस्तो त्यसलाई स्वरूप दिने, के कस्तो चित्र राख्ने अथवा नराख्ने, यी विषयहरू अनि शब्दहरू पनि के कस्तो राख्ने भनेर यसरी त्यो टुङ्गो लगाएपछि त्यो डिजाइन कमिटीले अब नेपाल राष्ट्र बैंक सञ्चालक समितिमा सिफारिस गर्छ। अब नेपाल राष्ट्र बैंक सञ्चालक समितिमा आइपुगेपछि त्यसको दुईटा अवस्था छ। नोटमा बाहिरी आकार प्रकार अथवा स्वरूप यसमा परिवर्तन हुने हो, साविक प्रचलन भन्दा हुने हो भने यो नेपाल सरकार समक्ष यो स्वीकृतिका लागि पठाउने र यो साबिककै डिजाइनमा छपाई गर्ने हो भने अनि सञ्चालक समितिले अन्तिम निर्णय गरेर छपाई प्रक्रिया अगाडि बढाउन।
भनेपछि डिजाइन गर्नका लागि एउटा कमिटी छ, लामो प्रोसेसमा गएपछि बल्ल त्यो डिजाइन कस्तो हुने भनेर स्वीकृति प्राप्त गर्छ होइन? तपाईँले भन्नुभयो नि एउटा कमिटी छ, यति धेरै विद र विज्ञहरू बस्दा रहेछन्, तर यति हुँदाहुँदै पनि अहिले जुन जनावरको चित्रहरू छ नि नयाँ नोटहरूमा चाहिँ ती जनावरहरू चाहिँ हाम्रा मौलिक होइनन् भनेर कुरा उठ्यो। हामी हाम्रैमा एक सिङ्गे गैँडा होइन, विश्वमा काहीँ नपाइने एक सिङ्गे गैँडा हाम्रैमा छ। त्यस्ता जनावरहरू राख्न छोडेर हामी अफ्रिकाको हात्ती लगायत विदेशमा पाइने जनावरहरूको चित्र त्यहाँ अङ्कित भयो, प्रमाणीकरण गर्न सकेनौँ भनेर विवाद आयो नि, यस्तो चाहिँ किन आयो?
होइन, यसमा अब यहाँले भन्नुभएकै विषयमा यस्तो नआओस् र यस्तो नहोस् भनेरै अहिले पछिल्लो चरणमा यो हामीले यसलाई संस्थागत गर्दै लगेका छौँ। अर्थात् अब होइन छैन।
यो पटक चाहिँ चिप्ले आयो, त्यो स्लिप भयो,
अब अहिले जति पनि नयाँ नोटहरू आएका छन्, साबिकमा पहिला भएका चित्रहरू, जनावरका चित्रहरू पनि नेपालमै पाइने अथवा नेपालमै भएका जनावरहरूका चित्र हुन्, तर नेपालकै हुन् वा होइनन् भन्ने केही विवाद देखियो पहिलाको अवस्थामा।
त्यो चाहिँ त्रुटि भयो।
अहिले आएर पछिल्लो 2071 देखि यतातिर आएर जति पनि नोट छपाईका कामहरू अगाडि बढेका छन्, यसमा अब क्रमशः जस्तै अब अहिले नयाँ आएको 100 दरको नोटमा हेर्नुभयो भने राष्ट्रिय निकुञ्ज चितवनकै गैँडा र माउ र केटा बच्चा यसरी राखिएको छ भने अब क्रमशः सबै दरका नोटहरूमा अब त्यो प्रक्रिया अगाडि बढेको छ। अब जस्तै अब भनौँ यसमा त्यो मौलिकलाई गरेका छौँ।
बिस्तारै हामीले हाम्रो मौलिकता थप्दै जान्छौँ होइन? ठिक छ,
यहाँले भन्नुभएको सही हो कि अब जस्तो कि 1000 दरको नोटमा जुन हात्ती देखियो त्यो नेपालको होइन कि भन्ने कुरा आयो। त्यस अर्थमा अब हामीले अगाडि कसरी लगेका छौँ भने राष्ट्रिय निकुञ्ज चितवनमा भएको जुम्ल्या हात्ती जुन अब यो दुनियाँमै दुर्लभ मानिन्छ र राम लक्ष्मण, अब यो उहाँ त्यो चित्र राख्नलाई हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ।
ठिक छ, पहिलाको त्यो मिस्टेक अब रेक्टिफाई गर्दै अगाडि बढ्नुहुन्छ।
त्यसरी एक्ज्याक्टली त्यो हो।
अब नोटका अरू आयामहरूको बारेमा पनि चर्चा गरौँ, आम सर्वसाधारणलाई चासो हुन सक्छ।
भन्नु न,
राष्ट्र ब्याङ्कले कति अन्तरालमा नयाँ नोट छाप्छ? कति समयको अन्तराल कति राख्छ?
यस्तो छ, सालाखाला छाप्दा एकपटक छाप्दा लगभग 3 वर्षलाई करिब पुग्ने गरी हामीले त्यसको टेन्डर गर्छौँ र त्यसै अनुसारको छपाई आदेश दिइन्छ र त्यो चाहिँ अनि त्यसरी एकैचोटि नआइकन प्रत्येक अब भनौँ 6 महिना 6 महिना गरेर त्यसरी हामी मगाउँछौँ। अब यो चाहिँ हो त अब एउटा साइकल भन्छ यसलाई हामी कसरी भने एउटा रु 5, 10 देखि लिएर 20, 50, 100, 500, 1000 सम्मका नोटहरू अब छपाई गर्ने एउटा एक दरबाट सुरु गरिसकेपछि अन्तिमसम्म छपाई गर्छौँ र अनि त्यो साइकल सकिएपछि लगभग 2 वर्षपछि फेरि त्यो प्रक्रिया सुरु हुन्छ। त्यसैले यो मान्न सकिन्छ कि अब पछिल्लो अवस्थामा 2012-13मा छपाई भएको थियो र अहिले आएर अब हामी फेरि अब 16-17मा फेरि यो छपाई प्रक्रिया अगाडि बढेको छ।
नोट कहाँबाट छापिन्छ? तपाईँहरूले ग्लोबल टेन्डर गर्नुहुन्छ, के छ त्यो प्रक्रियाको बारेमा पनि बताउनुहोस् न।
हजुर,
हामीले अहिले छापिरहेको, प्रयोग गरिरहेको नोटहरू कहाँबाट आयो, कसरी आइपुग्छ, एउटा प्रोसेस हुन्छ होला, त्यो प्रोसेसको बारेमा जानकारी दिनुहोस्।
यो त पक्कै पनि प्रोसेस छ र यो ग्लोबल टेन्डर नै हो। तर यसमा अलिकति अगाडि बढ्नुपर्दा अहिले यतिखेर राष्ट्र ब्याङ्कमा यो टेन्डरमा अब योग्य, टेन्डरमा सहभागी हुन योग्य 10वटा ग्लोबल कम्पनीहरू हुनुहुन्छ।
ग्लोबल टेन्डर
अब उहाँहरू हामी जब टेन्डर आह्वान गर्छौँ उहाँहरूले त्यो बिड फर्म लिएर त्यसमा अब पार्टिसिपेट गर्नुहुन्छ। यतिखेर अहिले हामीसँग चलन चल्तीमा रहेको रु 5 र रु 10 को नोटहरू इङ्ल्यान्डमा छापिएका हुन्। डेलारू कम्पनी छ इङ्ल्यान्डमा।
इङ्ल्यान्ड
रु 20 र 50, अब यो 50 चाहिँ अहिले भर्खर जुन दसैँमा आयो यो इन्डोनेसियामा होइन, त्यस्तो अवस्था होइन।
अलिकति स्क्यार्सिटी भयो नि 50 को हो होइन?
हामीले अलिकति स्टक व्यवस्थापन गर्छौँ, पब्लिकलाई बढी फोकस गर्छौँ, राज्यभरका 75 जिल्लामा भएका नोटको सरमा पुर्याउने व्यवस्था मिलाउँछौँ।
ए ब्याङ्कहरूमा फ्लो चाहिँ अलिकति कम भएको
अब केही बैंक वित्तीय संस्थाले भने जति 20 र 50 को पाउनु भएन होला, तर हामीले त्यसलाई स्टक नभएर भन्दा पनि त्यो व्यवस्थापन गरेको हो। यो दुवै दरका नोटहरू यहीँ कोलकाता आइ पनि सकेका छन्, नयाँ लटहरू पहिला पनि आइसकेका छन्। त्यो नियमित प्रक्रिया हो, त्यसमा अभावको कुरा होइन।
भनेपछि ग्लोबल बिडिङ गर्छ राष्ट्र ब्याङ्कले, बिडिङमा सबैभन्दा कम मूल्य जसको हुन्छ त्यता दिनुहुन्छ।
एक्ज्याक्टली कम मूल्य जसको हुन्छ त्यसलाई दिइन्छ।
जस्तो नि नोट छाप्नु भने राष्ट्रलाई अलिकति भार पनि हो भनेर भनिन्छ नि, जस्तो 1000को नोट छाप्दाखेरि, एउटा 1000को नोट छाप्दाखेरि कति पैसा लाग्छ सरकारको? अनि अहिलेको सबैभन्दा कम भने 5 हो, 2 र 1 त हामीले भनौँ न त्यो त अब छाप्न पनि बन्द भयो होला।
हजुर,
5को र 1000को नोट छाप्दाखेरि कति पैसा लाग्छ नेपालीमा?
अब यो चाहिँ अब कुन अब जस्तै समय अनुसार अब 2000 अहिले पछिल्लो अहिले चलन चल्तीमा यसो छ, चलन चल्तीमै भएको अहिले 1000 दरको जुन नोट छ त्यो इन्डोनेसियाबाट छापिएको थियो 12-13मा।
अहिले लेटेस्ट छ, अहिले चाहिँ 1000को नोट छाप्दा कति लागत लाग्छ हामीलाई?
यसको कस्ट परेको छ 3 रुपियाँ 92 पैसा प्रति पिस। यो छपाईको कस्ट हो।
ट्रान्सपोर्टेसन होइन,
अब यो कलकत्तादेखि नेपाल राष्ट्र ब्याङ्कको ढुकुटी अब काठमाडौँ लगायत राज्यभरि सबै ठाउँ पुर्याउने त्यो कस्ट छुट्टै छ, जुन लगभग 5% त्यसमा अरू थपौँ। 3 रुपियाँ 92 पैसा भनेपछि लगभग 4 रुपियाँ 10 पैसासम्म यो अरू पर्यो होला।
4 रुपियाँ।
त्यस अर्थमा हामीले के पाउँछौँ भने अहिले अब 1000 दरको 3 रुपियाँ 92 पैसा चलन चल्तीको। तर म यहाँ एउटा कुरा राख्न चाहन्छु कि अब यो अहिले हामीले नयाँ फेरि टेन्डर गरेका छौँ रु 1000 दरको समेत, र त्यो छपाई त्यो टेन्डर गर्दा चाहिँ यो चाइनालाई परेको छ। चाइना ब्याङ्क नोट प्रिन्टिङ एउटा कम्पनी छ, गभर्मेन्ट ओन कम्पनी हो, र उसले 1 रुपियाँ 90 पैसा मात्रैमा यो छपाई गर्छु भनेर टेन्डर स्वीकृत गरेको छ। र त्यो छपाई धेरै त्यो चाहिँ धेरै नै सस्तो हिसाबले पनि आएको छ।
ए सस्तो पर्यो होइन? भुवनजी, जस्तो तपाईँले भन्नुभयो नि चाइनाले चाहिँ बिडिङमा अलिकति कम भएर 1 रुपियाँ 90 पैसा होइन, लगभग 2 रुपियाँको दरमा।
90 हजुर।
तर के पनि भनिन्छ भन्दाखेरि सेक्युरिटी थ्रेट, सुरक्षालाई ध्यान दिँदै चाहिँ आफ्नो छिमेकी मुलुकहरूमा चाहिँ सकभर नोटहरू नछापेको राम्रो भनेर मैले कता सुनेको थिएँ, तपाईँ मलाई क्लियरिफाई गरिदिनुहोस्। चाइनालाई हामी छाप्न दिँदैछौँ, यो के हो? जस्तो नोट छाप्दाखेरि कसरी सेक्युरिटी मेजरलाई राष्ट्र ब्याङ्कले वाच गरिरहेको हुन्छ? जस्तो तपाईँहरूले फर इक्जाम्पल इङ्ल्यान्डको कुनै कम्पनीलाई नोट छाप्न दिनुभयो भने के छ त्यहाँ सेक्युरिटीको के कस्ता प्रबन्धहरू मिलाउनु पर्छ होला? अलिकति दुरुपयोग हुने सम्भावना हुन्छ कि हुँदैन? के छ तपाईँहरूले सर्टिफिकेट पाउनुहुन्छ, यति छापिदेऊ भनेर भन्नुहुन्छ, त्यो अनुसारको सर्टिफिकेट आउँछ, के के हुन्छ?
अब यो ब्याङ्क नोट छपाई इन्डस्ट्री अति नै सेन्सिटिभ इन्डस्ट्री हो।
छिमेकी देशमा नछापेको राम्रो भन्ने त्यो के हो?
यसमा छिमेकी देशको सम्बन्धमा होइन, अब यसमा चाहिँ मैले कुन रूपमा हेर्छु भने अथवा राष्ट्र ब्याङ्कको धारणा के भने छिमेकी देश भन्नुभन्दा पनि त्यो इजी एक्सेस नहोस् आफ्नो कन्ट्रीसम्म, त्यो नोट चाहिँ गलत हिसाबले नियतले त्यहाँ भनौँ अब जति पिस छाप्न दिएको छ त्यो छ, तर यसभन्दा पर गएर भन्नुपर्दा अब ब्याङ्क नोट छपाई गर्ने इन्डस्ट्रीहरू हाइली सेन्सिटिभ, हाइली कन्फिडेन्सियल र हाइली सेक्योर्ड र उहाँहरूको ग्लोबली वाच भइरहेको हुन्छ र अलिकति पनि एउटा कुनै पनि केस आउने बित्तिकै सिधै ब्ल्याक लिस्टेड हुने अवस्था हुन्छ।
त्यो त छिमेकी देशमा त्यो थ्रेट हुन्छ भन्ने एउटा आम मान्यता छ नि।
त्यस अवस्थामा एउटा सबरिन डकुमेन्ट पनि हो नोट भनेको, त्यसैले यो सबैले वाच गरिने हुनाले त्यस्तो कुनै पनि अवस्था गुन्जाइस रहन्न। र अब जहाँसम्म सर्टिफिकेटहरूकै कुरा छ पनि अब जति जति हामीले मानौँ 20 करोड थान छपाई गर्ने भनेर हामीले दिएका छौँ भने 20 करोड थान छपाई भयो र यति डिफेक्टिभ नोटको लागि यति एक्स्ट्रा छपाई भयो भनेर सर्टिफिकेट सहित त्यो आउँछ र त्यसभन्दा अब हामीले अरू सङ्ख्यामा अब त्यो कुनै अवस्था छैन।
ए
र पछि के हुन्छ भने प्रिन्ट साइकल सकिएपछि फेरि राष्ट्र ब्याङ्ककै प्रतिनिधिहरू गएर त्यो एक्स्ट्रा के कति छापिए छापिएन अथवा त्यसको जुन ड्यामेज पिसहरू पनि हुन्छ थुप्रै सङ्ख्यामा, तिनीहरूलाई त्यहीँ गएर नष्ट गर्ने, त्यो डाई भन्ने हुन्छ, डाईलाई पनि नष्ट गर्ने त्यो काम हुन्छ। त्यसरी एउटा यो इन्डस्ट्रीमा एउटा त्यो लेभलले कन्फिडेन्स हिसाबले काम भइरहेको हुन्छ र त्यस्तो थप हुने, चुहार हुने, सेक्युरिटी यस्तो चाहिँ अवस्था देखिँदैन, अहिलेसम्म त्यसरी आएको पनि छैन
हामी लगभग 3-3 वर्षमा नयाँ नोटहरू छाप्छौँ होइन, एउटा साइकल।
लगभग। हजुर हो,
एउटा सरदर नेपाली नोटको आयु कति हुन्छ?
हाम्रो हिसाबले अहिले यो 3 देखि 5 वर्ष रहेको छ।
3 देखि 5।
अब यो चाहिँ अलिकति चिन्ताकै कम हो।
कम हो होइन, एकदम चिन्ताको विषय हो।
अब एउटा नोटमा छपाई गर्नुपर्दा धेरै लामो प्रक्रियाबाट गुज्रनुपर्छ। अब आज ल अब हामी मानौँ 100 दरको नोट छपाई गरौँ भनेर आजबाट सुरु गऱ्यौँ भने अब यो सबै हाम्रो एउटा कार्यव्यवस्था समिति छ, फेरि डिजाइन कमिटी छ, सञ्चालन समिति, नेपाल सरकार गर्दै प्रक्रिया स्वीकृत गर्दै फेरि टेन्डर आह्वान गर्दै झन्डै झन्डै यो 1 वर्ष र अरू 3 महिना जस्तो लाग्छ यो प्रक्रियामै। फेरि अनि अब छपाई भएर आउनु पर्यो। अब यति ठुलो एक्सर्साइज छ, समय छ, लागत छ, त्यति लाग्छ।
ऊर्जा, समय, लागत सबै हाम्रो क्षीण भइरहेछ होइन, मात्र 3 वर्ष फेरि।
अब त्यति गरेर ल्याउँदाखेरिमा कतिपय नोटहरू चाहिँ पहिलोचोटिमै फर्केर आउँदा, हामी सर्कुलेसनमा पठाउँछौँ, फर्केर आउँदा नै अब देख्न सक्नुहुन्छ अब मैलो झुत्रो पनि भएको, तेर्मेट भएको
तर यो नि जस्तो नोटबाटै हामी कारोबार गर्छौँ त पैसाकै कारोबार बढी छ होइन, लाखौं लाख पनि पैसा नोटबाटै कारोबार गरेको देख्न सकिन्छ। जस्तो सर्वसाधारणले अलिकति नोटलाई जतन गरौँ भनेर आफ्नो हिसाबले गर्ने त फरक विषय भयो, तर जति नै जतन गरे पनि तपाईँ नोटबाटै ट्रान्ज्याक्सन गर्नुहुन्छ भने त यसलाई बचाउन सकिन्न होला। राष्ट्र ब्याङ्कले किन नीति बनाउन सक्दैन जस्तो नोटको कारोबारलाई निरुत्साहित गर्दै ब्याङ्किङ अनलाइन कारोबारलाई अलिकति प्रोत्साहन गर्नका लागि केही सोच्नु भएको छैन?
होइन, धेरै सोचिएको छ र नीतिहरू पनि बनेका छन्।
नोट त अब जति नै जतन गर्छु भने पनि त्यो त क्षीण भइ नै हाल्छ, कागज न हो,
हजुर त्यो हो, तर त्यसलाई जतनसँग त्यसलाई चलन चल्तीमा ल्याउँदा र नल्याउँदा धेरै नै फरक पर्ने विषय भयो।
फरक त पार्छ।
एक ठिक छ, अब न्यूनतम आवश्यकता आफ्नो कारोबारको लागि त नोट राख्नै पर्यो, नोटको व्यवहारमा आउने नै हुन्छ। तर सँगै अनुरोध के गर्न चाहन्छु भने अब कमसेकम ठुला रकमको नगद कारोबार चाहिँ निरुत्साहित गर्दै जाने नै हो, यो अन्तर्राष्ट्रिय प्रचलन नै हो। अब हामीले यहाँ देख्छौँ कतिपय अवस्थामा अहिले पछिल्लो अवस्था, अहिले भर्खर यहाँले भन्नुभयो राष्ट्र ब्याङ्कले के गर्दैछ, यसै वर्ष मात्रै रु 50 लाखबाट त्यो नगद कारोबार सीमा एकपटकमा ब्याङ्कबाट झिक्न सकिने घटाएर 30मा ल्याइयो।
30 लाख भन्दा माथि त गर्न पाइँदैन नि आजको दिनमा पनि होइन, नयाँ नियम।
अब यो क्रमशः अरू घट्दै जाने नै छ। अब यस्तै गरिकन मैले अरू भन्नुपर्दाखेरिमा ठुलो रकमको नगद कारोबार, खास गरिकन लाखौँ लाख रुपियाँ बोकेर अब भनौँ न इभन चाहिँ गाडी किन्न अथवा घर किन्नलाई झोलामा पैसा बोकेर हिँडेको यो त अति नै दुर्लभ, यो कहीँ पनि बाहिर विश्वमा देखिँदैन, पाइँदैन। त्यसैले यस्तो चाहिँ हामीले बिल्कुल निरुत्साहित नै गर्नुपर्छ। अब अनलाइन ब्याङ्किङ छ, एटिएम छ, अब अहिले त
अझै पनि अनलाइन ब्याङ्किङ प्रति हामी विश्वस्त र अलिकति युज टु हुन नसकिरहेको अवस्था पनि हुन सक्छ।
नसकेको होला, तर मलाई के लाग्छ पक्कै पनि, र त्यस सम्बन्धी थुप्रै नीति निर्देशनहरू बनेका छन्, त्यसलाई इन्करेज गरिएको छ र यसरी हामी अब यो समय लाग्छ, तर पछिल्लो चरणमा केही सुधार पनि भएको छ।
तपाईँहरू सोचिरहनु भएको छैन त्यसतर्फ? सो यो 1 र 2 को नोट हरायो नि, हराएकै हो, छाप्न बन्द गर्नुभयो, के हुन्छ त्यो 1 र 2 को नोटहरू?
अहिलेको अवस्थामा चाहिँ सिक्का छ र 1 र 2 को कागजी मुद्रा ल्याइहाल्ने अहिले सोच छैन, तर त्यो त्यही नै अन्तिम हो भन्ने चाहिँ होइन।
सिक्का चाहिँ छ।
अब कति एउटा विचार चाहिँ होइन, अब 5-10 को पनि सिक्कैमा जाने हो कि भन्ने पनि छ अझ, होइन। त्यसैले यो सबैलाई हेरेर उपयुक्त निर्णय राष्ट्र ब्याङ्कले गर्छ, गरिराखेकै छ।
5 को त सिक्का आएको थियो होइन,
अहिलेको अवस्थामा केही आएको थियो 5 को र 10 को पनि, अब त्यो चलन चल्तीमा त्यो एक्सेप्ट हुने नहुने त्यो भर पर्छ।
10 को पनि थियो।
त्यसैले राष्ट्र ब्याङ्कले त्यो सबै पक्षबाट त्यो हेरिराखेको हुन्छ र मुख्य कुरा जनताको विश्वास र जनतालाई कसरी सहिलो हुन्छ है। 1 2 को
सिक्काको पनि फेरि आफ्नै फाइदा बेफाइदा थियो होइन, अलिकति गह्रौँ आयु लामो होला फेरि होइन।
छ, सिक्काको नि फाइदा बेफाइदा छ, अब धेरै बोकेर हिँड्न सकिन्न, तर त्यसको केही आयु चाहिँ छ। त्यसैले यो सबै पक्षबाट हेरेरै राष्ट्र ब्याङ्कले उपयुक्त निर्णय गर्ने गर्दछ। अहिलेको अवस्थामा 1 र 2 कागजी मुद्रा चाहिँ छापिँदैन अब, र 5 र 10 को चाहिँ फेरि हामीले पेपर नोटमै जानलाई फेरि प्रक्रिया अगाडि बढाइसकेका छौँ।
जस्तो नि यदि नेपाली नोटलाई चाहिँ अरू देशको मुद्रासँग कम्पेयर गर्ने हो भने, कम्पेयर टु अमेरिकी डलर अथवा युरो, त्यो र हाम्रो पैसामा हाम्रो नोटमा के फरक छ? गुणस्तरमा वा सेक्युरिटी मेजरहरूमा उनीहरू अलिकति बढी स्ट्रङ छन् वा के छ? अलिकति तुलना गरौँ न डलरसँग।
डलरसँग तुलना अब मुख्य सेक्युरिटी फिचर्स नै हो नोटमा।
उनीहरूको स्ट्रङ छ
अब स्ट्रङ भन्नाले उनीहरूले पछिल्लो लेटेस्ट डेभलप टेक्नोलोजीहरू राखिरहेको हुन्छ, हामी पनि त्यसलाई सँगसँगै पछ्याइरहेका हुन्छौँ।
जस्तै के हो त्यो पछिल्लो डेभलप भने चाहिँ नोटमा सेक्युरिटी थ्रेट।
जस्तै सेक्युरिटी थ्रेड है, अब यसभन्दा अघिल्लो 2012-13 सम्म हाम्रो मेटालिक सिम्पल एउटा सेक्युरिटी थ्रेड थियो।
ओके,
अब हामीले अहिले यता 16मा आएर जुन हामीले छपाई गऱ्यौँ र खास गरी रु 100 दरकोमा जुन बजारमा आइसकेको छ त्यो हेर्नुभयो भने सेक्युरिटी थ्रेड अब अहिले कलर सिफ्ट छ, अर्थात् सिधा मैले एउटा ल्याएको छु।
छ तपाईँसँग अहिले हामीलाई देखाउन सक्नुहुन्छ?
हजुर प्लिज।
100मा के छ भन्नुभयो? अलिकति कलर चेन्ज छ,
कलर चेन्ज भन्दा पनि मैले सेक्युरिटी थ्रेडको कुरा गर्दैछु। सेक्युरिटी थ्रेड अब यो रु 100 जुन अहिले बजारमा आइसकेको छ यसमा अरू धेरै फिचरहरू छन्, त्यसमा म सबैमा गइनँ। अहिले एउटा सेक्युरिटी थ्रेड मात्रै हेर्नुभयो भने यो कलर सिफ्ट अर्थात् सिधा हेर्दा एउटा रङको र यसरी ढल्काएर हेर्दा अर्को रङको, दुईटा रङ देखिन्छ।
अलिकति माथि देखाइदिनुहोस् न।
एउटा हरियो रङ देखियो अहिले, अब यसो गर्दा रातो हो भयो, त्यसैले यो दुईटा रङ देखियो। यो एउटा कलर सिफ्ट थ्रेड यो चाहिँ, तर यो टेक्नोलोजी पनि पुरानै टेक्नोलोजी हो, तर हामी यसलाई पछ्याइरहेछौँ, हामी पछ्याउँदैछौँ।
हाम्रो लागि नयाँ भयो।
अब उहाँहरू रोलिङ स्टार, उहाँहरू चाहिँ कस्तो भने हेर्ने बित्तिकै यस्तो घुमिरहने घुमिरहने यस्तो टेक्नोलोजीहरूमा गइसक्नुभयो। अर्थात् 2012-13 को टेक्नोलोजी उहाँले एडप्ट गरिसक्नुभयो। हामी चाहिँ थोरै योभन्दा अलिक महँगो पर्छ, तर हामी सुरक्षाको हिसाबले त कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ।
त्यो महँगो पर्न आउँछ होइन के के हो?
यो 2002तिरै आएको टेक्नोलोजी मानिन्छ, त्यसलाई हामी अहिले भर्खरै लिइरहेका छौँ। क्रमशः फेरि त्यो पनि
भनेपछि हामीले लेटेस्ट अवलम्बन गरेको टेक्नोलोजी भनेको सन् 2002 को होइन, कलर सिफ्ट चाहिँ
एक्ज्याक्ट अहिले यो कलर सिफ्टहरू चाहिँ 2002मै आएको मानिन्छ र यसरी हामीले यो गर्दैछौँ। अब क्रमशः फेरि अब त्यो टेक्नोलोजीमा पनि अर्को साइकलमा सम्भवतः त्यो टेक्नोलोजी, त्यसैले केही सुरक्षा विशेषताको हकमा उहाँ तपाईँले युएस डलर भन्नुभयो, ड्युरेबिलिटीको हिसाबले र अरू हिसाबले जस्तै कटन, मुख्य कुरो कटन बेस्ड यो पेपर जुन छ, पेपर आफैमा र अन्य केही सेक्युरिटी फिचरहरूमा त फेरि हामीले पनि कम्प्रोमाइज गरेका छैनौँ।
ड्युरेबिलिटीको हिसाबले चाहिँ हामी के छ?
मुख्य उहाँहरूको त्यो यो केही खास गरी सेक्युरिटी थ्रेड नै हो, पहिला आँखा पर्छ, त्यसमा चाहिँ उहाँहरूको अलिकति अगाडि हाम्रोभन्दा अघिल्लो पछिल्लो पुस्ताको टेक्नोलोजी उहाँहरूले युज गर्नुभएको छ। बेसिक फरक म त्यही नै पाउँछु।
अर्को चाहिँ यो 500 को नोटमा चाहिँ अलिकति बढी नक्कली देखियो भनेर, जाली बढी देखियो भनेर एकताका खुब सुनिन्थ्यो।
कागजको
के छ 500 हजारको चाहिँ सक्कली नक्कली छुट्याउने केही ट्रिक हाम्रो सर्वसाधारणलाई?
अब नोटको सम्बन्धमा 500 र 1000कोमा केही जाली नोटहरू आएको कुरा यो हाम्रो राष्ट्र ब्याङ्क हाम्रो विभागमै पनि केही जाली नोटहरू के कसो हो, सक्कली हो कि नक्कली हो छुट्याइदिनुहोस् भनेर आउनुहुन्छ र हामीले त्यसलाई नक्कली ठहर्ने बित्तिकै जफत गर्छौँ।
हामीले कसरी चिन्ने?
अब सालाखाला अब महिनामा लगभग 15 देखि 20 वटासम्म 500 र 1000 दरका जाली नोटहरू हाम्रो रेकर्डमा देखिएका छन्। अब यो कसरी चिन्ने भन्ने पनि अब यो चाहिँ अब धेरै फिचरहरू छ, तर सहिलो एउटा सर्वसाधारण सबै हामी सबैको लागि बुझ्नको लागि चाहिँ के हो भन्दाखेरिमा यो कागज आफै हो, कागज आफै सेक्युरिटी फिचर हो।
सजिलो चाहिँ
यो कटन बेस्ड भन्छ, अर्थात् यसमा चाहिँ कटन
यो कागजमा के छ, नक्कलीमा के हुँदैन?
नक्कलीमा अलि चिप्लो हुन्छ, लुलो हुन्छ, यो अलि खस्रो हुन्छ, अलि आवाज आउँछ।
चिप्लो। ओके।
त्यसैले यो एउटा कागज छाम्ने बित्तिकै थाहा हुन्छ। अब जो यस क्षेत्रमा हुनुहुन्छ उहाँहरूले एक नजरमै सबै कुरा थाहा हुन्छ र हामी पनि केही हदसम्म बुझ्छौँ। जसअनुसार एउटा कागज आफै हो भने अरू धेरै फिचरहरू छ। जस्तै म एउटा अर्को सानो उदाहरण दिन्छु। यसो हेर्दा पछाडि एउटा यो निलो यस्तो मात्रै गरेको जस्तो देखिन्छ, यो निलो बुट्टा भरेको जस्तो, तर यसरी हेर्नुभयो भने एनआरबी लेखेको प्रष्ट देखिन्छ, एनआरबी।
ए
सो यसलाई सी थ्रु रजिस्टर भनिन्छ। यस्तै यसमा 11वटा फिचर छन्। त्यसैले अब सबै हेर्नु त भ्याइँदैन। अब सक्कली र नक्कली छुट्याउनलाई त म फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने कागज आफै एउटा हो। कमसेकम यो सेक्युरिटी थ्रेड भन्छ, सुरक्षा धागो र पानी छाप, यहाँ यो लाली गुराँसको पानी छाप स्पष्ट देखिन्छ, त्यो हेर्न सकिन्छ। तर अब व्यवहारमा त सबै नोटहरू हेर्दै यसो यसो गर्नु त सकिँदैन। उसो गर्ने के त भन्दाखेरिमा अब यस्तो हुलमुलमा बेलुका साँझ पख या कसैले कुनै प्रलोभन दिन्छ, जस्तो कि म यति हजार दिन्छु होइन अब भनेदेखि त्यस्तोमा चाहिँ अलिक बस्नु पर्यो र विश्वासिलो हिसाबले विश्वासिलो वातावरण मात्रै नोटको कारोबार गर्ने। अनि त्यसपछि अब हुन सकिन्छ भने नोटको कारोबार प्रचलनलाई कम गर्दै जाने, ठुला ठुला 1000 500को बिटो बोक्नुभन्दा।
अनलाइन ट्रान्जेक्सनलाई प्रोत्साहन गर्नु पर्यो। अर्को चाहिँ कणेलजी, जस्तो पुराना नोटहरूलाई नि के गरिन्छ होला भन्ने पनि जिज्ञासा छ कि आम सर्वसाधारणलाई, के गर्नुहुन्छ तपाईँहरू?
हजुर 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 हो।
पुराना नोट डिस्ट्रोय त हो, तर कुन प्रोसेसबाट डिस्ट्रोय गर्नुहुन्छ?
अब हो यसको फेरि अर्को प्रक्रिया छ। अर्थात् अब जति हामी ब्याङ्किङ कार्यालयहरू मार्फत हामी प्रचलनमा पठाउँछौँ र त्यसपछि त्यो फेरि अब जति नोटहरू अब मानौँ यो चाडबाडपछि फेरि अब यो ब्याङ्किङ च्यानल हुँदै फेरि फर्केर राष्ट्र ब्याङ्कमा जम्मा हुन आउँछ। अर्थात् उहाँहरूले जति आवश्यक छ आफ्नो ढुकुटी आफ्नो कारोबारको लागि मानौँ 5 करोड 10 करोड त्यति छुट्याएर अरू त राष्ट्र ब्याङ्कमा ल्याउनुहुन्छ। अब त्यसमध्ये फेरि त्यहाँ हामीले मैलो झुटो नोटहरूलाई छुटिएको अवस्थामा त्यसरी त्यो छुट्याएर त्यसलाई चाहिँ अब हामीले यसलाई हामी जलान भन्छौँ, डिस्ट्रोय गर्छौँ।
कति समयको अन्तरालमा हुन्छ यो चाहिँ?
यो चाहिँ नियमित प्रक्रिया हो।
नियमित।
नियमित प्रक्रिया भन्नाले अब हामीले हप्तामा 5 दिन जस्तो कार्यालय समय पश्चात अब त्यसलाई हामीले एउटा कमिटी छ, कमिटी बस्छौँ, रुजु गर्छौँ सबै। अनि त्यसपछि त्यसमा फेरि अब भनिहालौँ त्यो मेसिन छ, मेसिनले त्यो नम्बरमा प्वाल पार्ने काम हुन्छ त्यसलाई जलाउनुभन्दा अगाडि, ताकि त्यो फेरि कुनै पनि हिसाबले नहोस्।
दुरुपयोग नहोस् भनेर
अनि त्यसपछि फेरि त्यो फेरि रुजु हुन्छ, भएपछि त्यसलाई हामी एक किसिमको एउटा फर्नेस, एउटा आगो बाल्ने भट्टी भनौँ, त्यो त्यसमा राखिदिएर आगो लगाइदिन्छौँ, सकियो।
डिस्ट्रोय हुन्छ। अलिकति अन्तिममा छौँ भुवनजी, मलाई बताइदिनु जस्तो नि यो अहिले जनावरको चित्रहरू अङ्कित गर्ने गरिया छ होइन अधिकांश नोटहरूमा।
हजुर प्लिज। हजुर
मलाई लागेको पर्सनली चाहिँ जस्तो बाहिरका अरू देशका नोटहरूमा चाहिँ राष्ट्रिय विभूतिहरू हुन्छन् नि, तिनलाई बडो गर्वका साथ राखिन्छ होइन, यसले एउटा भनौँ न माहौल पनि क्रिएट गर्छ, ओहो त्यो व्यक्ति भनेर आजको दिनसम्म हामी स्मरण गरिरहने। तर हामी नेपाल राष्ट्र ब्याङ्क त्यो त्यस्ता राष्ट्रिय विभूतिहरूलाई चाहिँ नोटमा राख्न अलिकति उदार नभएको हो के लाग्छ? जस्तो अब्राहम लिङ्कनलाई कति गर्वका साथमा नोटमा होइन अमेरिकी डलरमा राखिन्छ, त्यतातर्फ हामीले किन नसोचेको?
होइन, यसमा अब अहिले हाम्रो त्यो फेस भन्छ अग्रभागमा, अहिले यहाँले जो हामी राष्ट्रिय विभूति व्यक्तित्वहरूको चित्र राख्ने कुरा गर्दैछौँ त्यो अग्रभागको हो। पृष्ठभागमा जनावरहरू, राष्ट्रिय महत्व, राष्ट्रिय पहिचान भएका जनावरहरू।
हो अगाडिको भनौँ मैले
अब अग्रभागमा अहिले सगरमाथाको चित्र छ। अब अहिले मैले सानो अनुरोध गरेँ कि यसमा नेपाल सरकारबाट अन्तिम स्वीकृति हुने हो। डिजाइन कमिटी छ, त्यहाँ प्रकाण्ड विद्वानहरू, राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ र यसरी यो विभिन्न चरणबाट जाँदा एउटा अन्तिम स्वीकृति नेपाल सरकारबाट आएर गरिने अवस्था भएको हुनाले अब त्यो अहिले नै त्यही अन्तिम हो त भन्दिनँ।
त्यो कमिटीकै हातमा छ होइन,
अब यो अहिलेलाई चाहिँ सगरमाथाको चित्र छ।
सगरमाथाबाट चित्त बुझौँ।
अब फेरि कुनै बेला कालखण्डमा होइन राष्ट्रिय व्यक्तित्वहरू राखौँ अथवा कुनै अरू केही राखौँ भन्ने भयो भने पनि त्यो पनि त्यसमा विचारै नहुने भन्ने अवस्था चाहिँ म देख्दिनँ। त्यो पनि कुनै बेला आउला।
जस्तो त्यस्तो मेरो पर्सनल बुझाइ चाहिँ त्यस्ता व्यक्तिहरूको भनौँ न चित्रहरू चाहिँ नोटमा अङ्कित भयो भने ए यिनीहरू यति ठुला रिफर्मिस्ट रहेछन् है भनेर एउटा हुन्छ नि, त्यस्तै बन्ने लालसा, राम्रो बन्ने लोभमा समाज अझै बृहत र भाइब्रेन्ट हुँदै जान्थ्यो कि भन्ने मात्रै यसमा कुनै छैन। समय सकियो, तपाईँले हामीलाई यति धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई यो अवसर दिनुभएकोमा विशेष धन्यवाद। Thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक भुवन कणेल। एउटा नोट हामीसम्म आइपुग्दा कुन कुन चरण पार गर्छ, त्यसले नोटलाई कहाँ कसरी कसले डिजाइन गर्छन्, नोटका विविध आयामबारे आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।